लाइट हुन्छ, लाइटको भित्र ब्याट्री हुन्छ, ब्याट्रीको प्रकाश पर पर पनि पुग्दछ। त्यस्तै स्वामीजीको निवास भारतमा छ, अयोध्यामा ब्याट्री छ, तर स्वामीजीको प्रकाश कहाँ भयो भन्दा नेपालमा, उज्यालो नेपालमा आयो। यो सबै हामीहरूले यहाँ जो वैभव दिएको छ नि, हामीहरूले यहाँ जो वैभव गरेको छ स्वामीजीको वैभव सबै स्वामीजीको प्रकाशको करुणाको प्रकाश हो यो। कोही महापुरुषको करुणाको प्रकाश नहुने हो भने कसैको पनि उद्धार हुँदैन। त्यसो हुनाले विष्णु भक्ति गरी अयोध्यापुरमा उज्यालो प्रकाश नेपालको अयोध्यापुरीमा उहाँको बसोबास छ, भजन गर्नुहुन्छ, तर उहाँको दृष्टि कहाँ छ भन्दा नेपालमा। यो नेपाललाई कसरी उज्यालो पार्ने, नेपालका मानिसहरूलाई उद्धार कसरी गर्ने भन्ने उहाँको लक्ष्य भएको हुनाले मोक्ष ज्ञान दिने मुमुक्षुहरूमा सब मलाई हो, हामी संसारमा परेका छौँ, हाम्रो उद्धार कसरी होला, हामी के गरे हामी संसार छुट्न पाउँला भन्ने इच्छा चाहना भएका त्यस्ता मानिस मुमुक्षुहरूलाई मोक्ष हुने ज्ञान दिने। साह्रै सुलभ्य गुण, साधारण रूपमा साधारण केटाकेटी आमाहरूसँग पनि हिलमिलको कुरा गर्न सक्ने, जस्तालाई तस्तै कोही सुलभ त्यो दुर्लभ वस्तु होइन, स्वामीसँग आएर दर्शन गर्नका लागि सजिलैसँग त्यस्ता सुलभ हुनुहुन्छ स्वामीजी। साह्रै सुलभ गुण। पाउँ दर्शन देवनायक गुरु, हे भगवान हजुरको मैले दर्शन पाऊँ, यही मेरो प्रार्थना। यो दर्शन यस्ता महापुरुषको दर्शन मात्रै गरे पनि आत्मा उज्यालो हुन्छ। हामीले गएर घरमा जाने हो भनेदेखि आज स्वामीजीको 84को उत्सवमा हामीले यस्तो वैभव देख्यौँ, यस्तो समारोह भयो भनेर हामीले कहिलेसम्म, हामी जहिलेसम्म हाम्रो जीवन रहन्छ तहिलेसम्म हाम्रो आत्मा उज्यालो भइरहेको हुन्छ। ओहो, स्वामीजीको उत्सवमा स्वामीजी विराजमान भएको मन्दिरमा, क्षेत्रपुर मन्दिरमा यस्तो यस्तो समारोह भएको थियो, यस्तो प्रवचनहरू पनि सुनेको थियो, यस्तो भएर हामीले जहिलेसम्म हाम्रो जीवनमा आत्मामा जीवन रहन्छ, शरीरमा जीवन रहन्छ, तहिलेसम्म हाम्रो याद आइरहन्छ। यो के हो भनेदेखि यो सबै उज्यालोको प्रकाशको प्रभाव हो यो सबै। त त्यसो हुनाले यस्ता गुरु महाराजको हामीले दर्शन पाए मात्रै पनि हाम्रो आत्मा उज्यालो हुन्छ, परमात्मा चिन्न सकिन्छ, भगवानको धाम जान बाटो पाइन्छ। त्यसो हुनाले एउटा सुलभ भगवानको एउटा वन्दना जस्तो बनाएर मैले ल्याएको हो। र त्यसो हुनाले यहाँ स्वामीजीको यो समारोहको उत्सवमा सबै हुन महानुभावहरू हुनुहुन्छ। यसमा जहिलेसम्म आचार्यमान तया मुक्त के वा पापिष्ट छत्रबन्धुश्च पुण्डरीकाक्ष पुण्यकृत आचार्यवान तया मुक्तो तस्मात् आचार्यवान भवे भनेको छ। पापी भन्दा पापी पनि आचार्यवान भयो भने त्यो मुक्त हुन्छ, पुण्यात्मा भन्दा पुण्यात्मा छ भने पनि यदि आचार्यवान छैन भने त्यो पुण्य मोक्ष हुँदैन, भगवानको गतिमा जाँदैन भनेको छ। त्यसो हुनाले हामीहरूले हाम्रो पहिल्यैदेखि पनि सनातन धर्म ऋषिहरूले पनि, ब्रह्माले पनि, भगवान विष्णुले पनि आचार्य परम्पराको परम्परा चलाउनु भयो। ब्रह्माले यो ज्ञान अष्टाक्षरी शून्य ज्ञान ब्रह्मालाई दिनुभयो, ब्रह्माले ऋषिहरूलाई दिनुभयो, ऋषिहरूले पनि फेरि आफ्ना आफ्ना हिसाबबाट जो जहाँ बसेका थिए त्यहाँ बसेका सबै मानिसहरूलाई पनि यसरी भगवानको आराधना गर्नु उहाँहरू सबैले दीक्षा दिँदै आफूसँग उपदेश दिँदै जानुभयो। त्यसमा भगवान पनि हामीहरूको लक्ष्मीजी माता पनि भगवानको पहिला हामीहरूको गुरुमा हुनुहुन्छ, पृथ्वी देवी पनि गुरुमा हुनुहुन्छ। जस्तै पृथ्वीले पनि हामीहरूलाई पिता च रक्षको शेषी भर्ता गियो रमापति स्वामी आधारो खिलात्मा च भोक्ता च यमुनोदित भएर हामी जीवात्मासँग परमात्माको 9 प्रकारको सम्बन्ध रहेको छ।